नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङ सर्वोच्चमा। विपक्षी दलहरूले गरे संसदको दोस्रो बैठक पनि अवरुद्ध। जलमाफियाको स्वार्थ पूरा गर्दै विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पिने खेल भएको माओवादीको भनाई। विद्युत प्राधिकरण घेर्न पुगेका युवामाथि प्रहरीको धरपकड। प्रतिपक्षी दललाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ, एउटा हरायो अर्को नियुक्ति भयो सिद्धियो। प्रधानमन्त्रीका सम्बन्धमा जथाभावी नबोल्न भन्दै प्रतिपक्षी दलहरूलाई प्रधानमन्त्रीको चेतावनी। नयाँ राजनीतिक दलहरू क्रान्ति गर्छु भनेर उपद्रव मचाएकाहरूको पछि किन लाग्नुहुन्छ भन्दै प्रधानमन्त्रीको प्रश्न। आफू सिंहदरबारबाट निस्कने बित्तिकै कुलमानलाई हटाइएको माओवादी अध्यक्ष प्रचण्डको दावी। कुलमानलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीको जवाफ माग्नु प्रतिपक्षको गैर राजनीतिक र असंसदीय माग भएको एमाले प्रमुख सचेतक बर्तौलाको दावी। ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल उठाउन नदिन कुलमानलाई बर्खास्त गरिएको राजसभा सांसद ढकालको भनाई। राजावादीहरूले सहरी विद्रोहबाट सत्ता कब्जा गर्ने सपना नदेख्न एमाले महासचिव शङ्कर पोखरेलको चेतावनी। देशलाई कसैले अप्ठ्यारोमा पार्न खोजेको खण्डमा युवा संघले बाघले झम्टे झैँ झम्टन्छ प्रधानमन्त्री ओली। हितेन्द्रदेव शाक्य पनि गए अदालत, पुरानो मुद्दा टुङ्ग्याइदिन माग। गरिब जनतालाई विद्युतको सेवा शुल्कमा 50% छुट। जातीय छुवाछुत मुद्दामा औरही गाउँपालिका अध्यक्ष र पूर्व वडा अध्यक्षलाई दोस्रो पटक म्याद थप। कुलमानबारे समाजवादी मोर्चाले भन्यो, प्रधानमन्त्रीले चित्तबुद्धो जवाफ नदिएसम्म सदन चल्दैन। काठमाडौँ टावर भत्काइदिने महानगरको तयारी, बालेनले निर्णय लिइसकेको सचिवालयको दावी। प्यालेस्टाइनको पक्षमा काठमाडौँमा प्रदर्शन। 15 गतेको प्रदर्शनका लागि समाजवादी मोर्चाले तय गर्यो 3वटा रुट। सरकारले केही गर्न सकेन भन्ने गलत भाष्य निर्माण गर्नु गलत भएको गृहमन्त्री लेखकको भनाई। भूमि अध्यादेश फिर्ता लिएर विधेयक ल्याउने सहमति। गणतन्त्रको रक्षा गर्न काठमाडौँमा युवा संघको मार्च पास। विपक्षीको मोर्चाबन्दीमा नभएको राप्रपा अध्यक्ष लिङ्गदेलको भनाई। 6 घण्टापछि नियन्त्रणमा आयो सेन्टर प्लाजामा लागेको आगो। अवैध विदेशी मुद्राबारे सूचना दिनेले पाउनेछन् 5 करोड भन्दा बढी इनाम। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 फिर्ता लिन माग गर्दै प्रदर्शन। रुस युक्रेन युद्धमा ज्यान गुमाएका नेपालीका परिवार क्षतिपूर्ति लिन मस्को पुगे। आफ्नै बाबुले गाडी ब्याक गर्दा 4 वर्षीय छोरीको ज्यान गयो। पीपीए खोल्ने र विद्युत प्राधिकरणको अवस्था देखाउन श्वेतपत्र जारी गर्ने बोर्ड बैठकको निर्णय। उद्योगीसँग बक्यौता उठाउने अडानका कारण कुलमानलाई हटाएको जनमोर्चाको निष्कर्ष। भैँसेपाटीमा प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई निवास सुविधा दिने निर्णय विरुद्ध रिट। दुर्घटनामा परी तिलोत्तमाका कार्यपालिका सदस्य पाठकको ज्यान गयो। एक साताभित्र कर्मचारीले तलब नपाए कडा आन्दोलन गर्ने स्थानीय तह कर्मचारी संघको चेतावनी। सरकारको निर्णय कुल्चिँदै निजी मेडिकल कलेज पीजी नपढाउने चेतावनी। बुढा नीलकण्ठमा घर भाडा लिएर अभौतिक मुद्रा कारोबार 21 भारतीय समातिए। जलविद्युतमा लगानी गर्न भारतीय लगानीकर्तालाई इप्पानको आग्रह। गण्डकीमा निजी गाडीको आयु तोक्ने नियम कार्यान्वयनमा नआई हटाइयो। 3 दशकमा 43 लाखले मात्र बढ्नेछ नेपालको जनसङ्ख्या। बिल बीजक बिनाका सुनका गहना बेच्ने एकजना पक्राउ। अनुचित मूल्य वृद्धि गर्नेमाथि कानुनी कारबाही हुने महानिर्देशक दाहालको भनाई। 15 वर्ष मुनिका विपन्न बालबालिकाको मुटुको रोग उपचार निशुल्क हुने। गुल्मीमा बाँदर धपाउन राखिएको करेन्टमा परेर एक महिलाको मृत्यु। बझाङको खप्तड छान्ना गाउँपालिकाका तत्कालीन अध्यक्ष सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। आनीको बहुचर्चित गीत फुलको आँखामा हिन्दीमा गुलजारले गरे अनुवाद। काभ्रेका किसानलाई कफी उत्पादन प्रविधि तालिम दिइँदै। राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट श्रेष्ठले दिए राजीनामा। एपीएफ क्लब तिलोत्तमा गोल्ड कपको फाइनलमा लोकेशको कीर्तिमानी ब्याटिङमा एपीएफले कोशीलाई पराजित गर्यो। 35 वर्ष बसेका जोडीलाई अमेरिकाले गर्यो डिपोर्ट। चीनलाई लक्षित गर्दै दर्जनौं संस्थामाथि अमेरिकाको प्रतिबन्ध। भारतमा स्तन छुनुलाई बलात्कार नमान्ने निर्णयमाथि सर्वोच्च अदालतले लगायो रोक। दक्षिण कोरियाको जंगलमा भीषण आगलागी 24 जनाको मृत्यु। सन् 2030 सम्ममा 6 लाख मेट्रिक टन कोक प्लास्टिक फोहोर जलमार्गमा प्रवेश गर्ने एक अध्ययनको निष्कर्ष। पपुवा न्युगिनीले फेसबुकमाथि लगाए प्रतिबन्ध। र स्वास्थ्य जानकारीमा थकान कम गर्न तथा राम्रोसँग सुत्न अपनाउनु पर्ने 5 उपाय लगायत देश विदेशका विभिन्न 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल चैत्र महिनाको 14 गते बिहिबार, इस्वी सम्वत मार्च 27 2025, चैत्र कृष्ण पक्ष त्रयोदशी तिथि। आज विश्व रङ्गमञ्च दिवस। आज एसई 2081 अन्तर्गत ऐच्छिक प्रथम। आजको समाचार सुरु गरौँ कुलमान घिसिङको प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त हुनुभएका कार्यकारी निर्देशक कुलमान घिसिङ आफूलाई गैरकानुनी रूपमा पदमुक्त गरिएको दावी गर्दै सर्वोच्च अदालत पुग्नु भएको छ। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनः स्थापना गर्नुपर्ने उहाँको माग रहेको छ। उहाँले निवेदनमा नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य लगायतलाई विपक्षी बनाउनु भएको हो। कुनै पनि गल्ती त्रुटि नगरेको अवस्थामा सरकारले बदनियतका साथ आफूलाई स्पष्टीकरण सोधेको र गलत ढङ्गले पदमुक्त गरेको भनी रिट निवेदनमा लेख्नु भएको छ। उहाँका प्रतिनिधिले पेश गरेको निवेदन करिब 5 बजेतिर सर्वोच्च अदालतमा पेश भएको थियो।
प्रतिनिधि सभाको दोस्रो बैठक पनि विपक्षी दलहरूले अवरोध गरेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाउनुको कारण माग गर्दै विपक्षी दलहरूले संसदका दुवै सदनको बैठक अवरुद्ध गरेका हुन्। हिजो नै त्यसअघि बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले विरोध गरेपछि स्थगित भएको थियो। लगत्तै फेरि बसेको दोस्रो बैठक पनि विपक्षी दलहरूले अवरोध गरेका हुन्। सभामुख देवराज घिमिरेले विपक्षी दलहरूलाई बैठक अवरोध नगर्न आग्रह गरिरहनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले नेपाल विद्युत प्राधिकरणलाई बिचौलियाको हातमा सुम्पिनको लागि कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले यस्तो आरोप लगाउनु भएको हो। उहाँले कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जल माफियाहरूको स्वार्थ पूरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलिया हातमा सुम्पिन लागेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार स्वार्थ समूहहरूको पृष्ठपोषण र बैशाखीमा निर्माण भएकै कारण बिचौलियाको हित र रक्षाका निम्ति समर्पित भएको समेत टिप्पणी गर्नुभएको छ। सरकारले आफ्नो दुई तिहाईको सामर्थ्य एक राष्ट्रसेवक कर्मचारीको मानमर्दन गर्न, अपमानित गर्न प्रदर्शन गरिरहेको पनि उहाँको आरोप रहेको छ। सरकार एकपछि अर्को विवादित निर्णय गर्दै आफ्नो औचित्य गुमाउँदै गइरहेको उहाँको दावी रहेको छ। उहाँले कुलमानलाई हटाएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा जवाफ नदिएसम्म सदन चल्न नदिने घोषणा गर्दै आफ्नो अभिव्यक्ति टुङ्ग्याउनु भएको थियो। अर्घाखाँचीको शीतगंगा नगरपालिका 2 भुवनपाटामा बस दुर्घटनामा परी 3 जनाको घटनास्थलमा मृत्यु भएको छ। मृत्यु हुनुमा 2 जना महिला र 1 जना पुरुष रहेको प्रहरी निरीक्षक एवं सूचना अधिकारी विष्णुप्रसाद पौडेलले जानकारी दिनुभएको छ। दुर्घटनामा परी घाइते भएका मध्ये 7 जनालाई प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचारपछि बुटवल रेफर गरिएको छ। लु 2 ख 303 नम्बरको बस अर्घाखाँचीबाट नवलपरासीको बर्दघाटतर्फ जाँदै गरेको थियो। भुवनपाटा ओह्रालोबाट करिब 200 मिटर तल खसेको थियो। हिजो बसेको राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विषयमा प्रश्न उठाउँदै विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग्दै बैठकमा निरन्तर अवरोध गरेका थिए। त्यही कारण दिउँसो 1:15 बजे बोलाइएको बैठक कार्यसूचीमा पर्न सकेको थिएन। आधा घण्टाका लागि स्थगित बैठक बस्न सकेन। दोस्रो बैठक दिउँसो 3:45 बजे बस्ने तय भएको थियो, तर उक्त बैठकमा पनि विपक्षीले अवरोध कायमै राखेकाले स्थगित भएको हो। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले अर्को बैठक आज मध्याह्न 12:15 बजे बस्ने गरी स्थगित गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यालय अगाडि प्रदर्शन गर्न पुगेका युवामाथि प्रहरीले धरपकड गरेको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट सरकारले हटाएको विरोधमा प्रदर्शन गर्न पुगेका युवामाथि प्रहरीले धरपकड गरेको हो। प्रहरीले उनीहरूमाथि लाठी प्रहार गर्दै घिसारेर भेनमा हालेको दृश्य देखिन्थ्यो। सरकारले घिसिङको काम सन्तोषजनक नभएको ठहर गर्दै चैत्र 11 गते पदबाट हटाउने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन बनाउन नदिनेका लागि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरेको प्रतिक्रिया दिनुभएको छ। बुधबार काठमाडौँमा युवा संघको स्वयंसेवक भेला कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा शान्ति चाहिएको बताउँदै उपद्रो गर्ने छुट कसैलाई नरहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले सरकारले कर्मचारी निकालेको जवाब संसदमा प्रधानमन्त्रीले नदिएसम्म चल्न नदिने कुरा राम्रो नभएको भन्दै चित्त नबुझे अरू प्रक्रिया रहेको पनि बताउनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव साकेलाई नियुक्ति गर्नु नै आफ्नो जवाफ भएको बताउनु भएको छ। तपाईहरूले भनेको मान्ने कर्मचारी राखिदिनु पर्ने हो र भन्दै प्रश्न गर्नुभयो। सरकारलाई असहयोग गर्ने, देशलाई अप्ठ्यारोमा पार्ने कर्मचारी राखिदिनु पर्ने हो भन्दै उहाँको प्रश्न रहेको छ। देशलाई एउटा पाइला अगाडि बढ्न नदिने तत्त्वहरू अहिले विरोध गरिरहेको उहाँको आरोप रहेको छ। 18 गतेभित्र अध्यादेशलाई विस्थापित गर्न प्रतिस्थापन विधेयक पारित हुनुपर्ने कुरा सबैलाई थाहा भए पनि कानुन प्रमाणित हुन नदिन यस्तो गरिएको उहाँको टिप्पणी रहेको छ। नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै पार्टीका लागि ठूलो घाटा भएकाले छाती पिटी पिटी रोएको प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीका सम्बन्धमा जथाभावी नबोल्न प्रतिपक्षी दलका नेताहरूलाई चेतावनी दिनुभएको छ। बुधबार काठमाडौँमा युवा संघको स्वयंसेवक भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिपक्षी दलहरूलाई पनि यस्तो हलुका र उत्ताउलो नबन्न आग्रह गर्नुभएको छ। साथै उहाँले प्रतिपक्षी दलहरूको सबै पृष्ठभूमिकाबारे जानकार रहेको भन्दै के गर्न हिँड्नु भएको थियो, कता हिँड्नु भएको थियो, कहाँ आइपुग्नु भयो भन्ने कुरा देखिएको समेत टिप्पणी गर्नुभएको छ। कोही चिहानबाट नली खुट्टाका हाड निकालेर फेरि लगाउँदै हिँड्ने गरेको, कोही आफ्ना असफलताका कुण्ठाहरू छर्ने थलो सांसदलाई बनाएको भन्दै टिप्पणी गर्नुभएको छ। यस्ता किसिमका क्रियाकलापहरू नगर्दा राम्रो हुने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लेख्नुभएको स्ट्याटसप्रति लक्षित गर्दै ठुलै भ्रष्टाचार गरे जस्तो गरी एकजना कर्मचारी निकाल्दा मैले सुनेको असत्य होस् भन्ने जस्ता शब्दहरू लेखेको देख्दा अत्यन्तै आश्चर्य लागेको पनि बताउनु भएको छ। साथै उहाँले नयाँ राजनीतिक दलका नेताहरूलाई गलत नगर्न र सही बाटोमा हिँड्न पनि सुझाव दिनुभएको छ। नयाँ राजनीतिक दलहरू सिक्दै अगाडि बढिरहेको पनि बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै हतियार उठाएर थाकेकाहरू क्रान्ति गर्छु भनेर उपद्रव मचाएका थकित तत्त्वहरूको संज्ञा दिँदै नयाँ राजनीतिक दलहरूलाई त्यस्ताको पछि नलाग्न पनि आग्रह गर्नुभएको छ। नयाँ राजनीतिक दलहरूलाई सामन्तवादी प्रणाली पुनः स्थापित गर्नेहरूको पक्ष पोषणमा लागेको आरोप समेत लगाउनु भएको छ। उहाँले भन्नुभयो, अहिले केही नयाँ निस्कन खोजेका छन्, सिक्दैछन्, गलत नगर्न सही बाटोमा हिँड्न नयाँहरूलाई पनि मेरो सुझाव छ। ती हतियार उठेर थाकेका क्रान्ति गर्छु भनेर उपद्रव मचाएर कति मान्छे मारेर विध्वंस मचाए थाकेका थकित तत्त्वहरूको पसिना पुस्न किन जानु पर्यो? आफूलाई नयाँ शक्ति भन्छन्, पार्टीहरूले गरेनन्। 70 वर्षको बुढो भयो अरे नेता 88 वर्षका खोज्न जान्छन्। सबैभन्दा थोत्रो सामन्तवादी प्रणाली पुनः स्थापित गर्छु भन्छन्, नयाँ भनेर उच्चारण गर्छन्। राजतन्त्र नयाँ हुन्छ, यस्ता थत्रा प्रणाली बोकेर हिँड्ने, यो भएन त्यो भएन भन्ने, मुखिया तन्त्रमा फर्किन खोज्ने। राजतन्त्र भनेको मुखिया तन्त्र हो। प्रधानमन्त्री ओलीले आफूहरू धैर्यतापूर्वक अगाडि बढ्ने र देश विकासको गति, समयको गतिलाई अगाडि बढ्नबाट कसैले रोक्न खोजे त्यो कुरा सही नहुने पनि चेतावनी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूमाथि पुनः जालझेल भएको आरोप लगाउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले सदनमा आएर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनुको चित्तबुझ्दो जवाब नदिएसम्म संसद अगाडि बढ्न नसक्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई सहज रूपमा लिनुपर्ने बताउनुभयो। साथै संक्रमणकालीन न्यायसँग सम्बन्धित कुराहरू टुङ्ग्याएर आफू सिंहदरबारबाट निस्किए लगत्तै कुलमानलाई हटाउने निर्णय गर्नुले आफू दुखित र चिन्तित भएको बताउनु भएको छ। आफू सिंहदरबारबाट निस्किए लगत्तै मन्त्री परिषद बैठक बोलाएर हटाउनु खेदजनक रहेको उहाँको टिप्पणी रहेको छ। अध्यक्ष दाहालले उक्त कुराले आफूलाई फेरि एकपटक स्वर्ग र नर्क सम्झाएको पनि बताउनुभयो। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषय थप पेचिलो बन्दै गएको छ। सरकारसँग टकराव बढिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उक्त टावर नै भत्काइदिने योजना बनाउनु भएको छ। मेयर शाहले भ्यू टावरमा भ्रष्टाचार भएको आरोप लगाउँदै भत्काउने तयारी गर्नुभएको हो। यसमा सरकारवालाको पनि मिलेमत रहेको आशंका उहाँले गर्नुभएको छ। मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भ्यू टावर भत्काउन लागि बताउनु भएको छ। यसलाई नभत्काएसम्म भित्री कुरा बाहिर नआउने भएकाले यो निर्णय लिएको उहाँको भनाइरहेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमित तौरबाट काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप मेयर शाहले लगाउनु भएको थियो। सोही आरोपमा छानबिन गर्ने भन्दै उहाँले गुरागाईलाई कार्यालय आउन दिनुभएको छैन। तर आफैले गठन गरेको छानबिन समितिले गुरागाई निर्दोष रहेको निचोड निकालेपछि बालेनले प्रतिवेदन नै बुझ्न मान्नु भएन। त्यसपछि महानगरकै 3 विभागीय प्रमुखलाई प्रतिवेदन लेख्न लगाउनु भएको थियो। उक्त प्रतिवेदनले पनि प्रशासकीय अधिकृतलाई भ्रष्टाचार आरोप लगाएको छैन, न काठमाडौँ टावर भत्काउने सुझाव नै दिएको छ। स्वकीय सचिव शाहले भने काठमाडौँ टावरको विषयमा छानबिन गर्न बनाइएको समितिबाट आएको राय अनुसार नै अघि बढ्न खोजेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, सम्बन्धित जुन जुन विभागले राय पेश गरेको छ त्यही अनुसार नै काठमाडौँ महानगरपालिका अघि बढ्न खोजेको हो। सरकार आफै भ्रष्टाचार, लेनदेन र जनताको पैसामा खेलवाड गरिरहेको छ। मेयर शाहलाई बुझाएको रायमा काठमाडौँ टावर भत्काउनु पर्ने कुरा उल्लेख नभएको विषयमा प्रश्न गर्दा उहाँले स्पष्ट जवाफ दिनु भएन। बरु उहाँले भ्रष्टाचारको पोल खोल्न नै टावर भत्काउनु पर्ने तर्क गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, नेपाल सरकारले आफूले गर्नुपर्ने दायित्व पूरा नगरेको अवस्थामा महानगरपालिकाले भ्यू टावर भत्काइसकेपछि मात्रै यसमा कसको संलग्नता छ भन्ने पोल खुल्छ। त्यसका लागि महानगरपालिका अगाडि बढ्ने छलफल भएको छ। हामी भत्काउने तर्खरमा छौँ, उहाँ भन्नुहुन्छ। पीपीए मोडलको संरचना निर्माणको अध्ययन गर्न समिति बनेको र उक्त समितिले दिएको सुझाव अनुसार नै अगाडि बढ्ने शाहले बताउनुभयो। समितिले टावरको बारेमा अध्ययन गरिरहेको र छिट्टै प्रतिवेदन आउने पनि बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, यसको पहिलादेखि नै एउटा अध्ययन प्रक्रिया चलिरहेको छ। प्रक्रिया टुङ्गिने बित्तिकै हामी अगाडि बढ्छौँ। जहाँ जहाँ छलफल हुनुपर्ने हो त्यहाँ त्यहाँ छलफल हुन्छ। महानगरका प्रवक्ता नवीन मानन्धरले भने मेयरको योजनाप्रति बेखबर रहेको बताउनु भएको छ। उहाँले भ्यू टावर भत्काउने विषयमा आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीको जवाफ माग्नु प्रतिपक्षी दलहरूको गैर जिम्मेवारी र असंसदीय माग रहेको टिप्पणी गर्नुभएको छ। बुधबार संघीय संसद परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले यस्तो टिप्पणी गर्नुभएको हो। एक अमुक कर्मचारीलाई देवत्वकरण गरेर संसदमा प्रतिपक्षी दलको तर्फबाट भएको अवरोधको कुनै औचित्य नभएको उहाँको टिप्पणी रहेको छ। सरकारले अध्यादेश मार्फत ल्याएका प्रतिस्थापन विधेयकहरूलाई पास गर्न नदिनका लागि दुराशायुक्त ढङ्गबाट अवरोध सिर्जना गर्ने काम भएको उहाँको आरोप रहेको छ। कर्मचारीको नियुक्ति, पदमुक्ति गर्ने र सरुवा गर्ने सरकारको नियमित काम भएको भन्दै प्रधानमन्त्रीले जवाफ दिइराख्नु नपर्ने उहाँको दावी रहेको छ। उहाँले कुलमानलाई पदमुक्त गर्ने निर्णयबारे जवाफ दिनै परे विभागीय मन्त्रीले दिने पनि बताउनुभयो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणबीच सेटिङ मिलाउन नसकेको कारण कुलमान घिसिङलाई पदबाट बर्खास्ती गरेको आरोप लगाउनु भएको छ। बुधबार संघीय संसद परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारको उद्देश्य ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल उठाउन नदिनु रहेको उहाँको आरोप रहेको छ। घिसिङकै कार्यकालमा प्राधिकरणले 12 अर्ब रुपियाँ नाफा कमाएको भए पनि सरकारले कायरतापूर्वक पदमुक्त गरेको उल्लेख गर्दै आफ्नो र आफ्नो पार्टीका लागि यो निर्णय स्वीकार्य नहुने उहाँको तर्क रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीहरूले सहरी विद्रोहबाट सत्ता कब्जा गर्ने सपना देखेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको राष्ट्रिय स्वयंसेवक भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले तत्कालीन माओवादीले सहरी विद्रोहका माध्यमबाट सत्ता कब्जा गर्ने रणनीति अपनाए जस्तै राजावादीहरूको अहिलेको बाटो पनि त्यस्तै भएको जिकिर गर्नुभयो। उहाँले राजावादीहरूले अगाडि सारेको पश्चगामी मुद्दाहरू सफल हुन नसक्ने टिप्पणी गर्नुभयो। साथै आगामी दिनहरूमा राजावादी अवाञ्छित क्रियाकलापमा लाग्ने भन्दै उहाँले त्यस्ता गतिविधिमा लाग्नेहरूलाई संवैधानिक परिधिभित्र फर्कन बाध्य पार्ने गरी पार्टीले गतिविधि गर्नुपर्ने बताउनु भएको छ। उहाँले लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि पार्टीका सबै युवा एकपटक पुनः जुर्मुराउनु पर्ने अवस्था सिर्जना भएको पनि बताउनु भएको छ। महासचिव पोखरेलले विगतमा माओवादीको सशस्त्र द्वन्द्वलाई अन्त्य गरी माओवादीलाई राजनीतिको मूलधारमा ल्याउन एमाले मुख्य भूमिका खेलेको पनि जिकिर गर्नुभयो। उहाँले राजसंस्था पुनर्स्थापना गर्ने राजावादीहरूको क्रियाकलाप असफल पार्न पार्टी एक भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताले लडेर ल्याएको अधिकार खोस्ने तागत कसैसँग नभएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय युवा संघ नेपालद्वारा हिजो आयोजित राष्ट्रिय स्वयंसेवक भेलालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले युवा संघसँग प्रतिगामी शक्तिसँग मुकाबिला गर्न सक्ने क्षमता रहेको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री ओलीले सरकारले एउटा कर्मचारी हटाउँदा कोहीले छाती पिटी पिटी रोएको टिप्पणी गर्दै प्रधानमन्त्रीले जवाब दिइरहनु नपर्ने स्पष्ट पार्नुभयो। साथै उहाँले यही चैत्र 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन गर्न बनेको विधेयक पारित गर्नुपर्ने अवस्थामा त्यसलाई रोक्न विपक्षीले सदन अवरोधको काम थालेकोमा चिन्ता पनि व्यक्त गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले पनि सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। उहाँलाई यसअघिको कार्यकालमा सरकारले पदबाट हटाएर कुलमान घिसिङलाई नियुक्त गरेपछि त्यसको विरुद्धमा उहाँले सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको थियो। तर उहाँको अघिल्लो कार्यकालको अवधि नसकिन्जेल 4 वर्षसम्म उहाँको रिटमा सर्वोच्च अदालतले फैसला गरेको थिएन। त्यसो हुँदा 1 भदौ 2078मा आफूले सर्वोच्च अदालतमा हालेको रिट निवेदनको विषय छिट्टै टुङ्ग्याइदिन भन्दै आफूले सर्वोच्च अदालतमा रिट हालेको शाक्यले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणले 30 युनिटसम्म विद्युत प्रयोग गर्ने गरिब जनतालाई विद्युतको सेवा शुल्कमा 50% छुट दिने भएको छ। मंगलबार बसेको विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले जानकारी दिनुभएको छ। अहिले 20 युनिटसम्म विद्युत प्रयोग गर्ने जनताले सेवा शुल्क बापत मासिक 30 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसमा प्राधिकरणले 50% छुट दिने निर्णय गरी त्यसको स्वीकृतिका लागि विद्युत नियमन आयोगमा सिफारिस गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ। नियमन आयोगले स्वीकृति दिएपछि यो दर लागू हुनेछ। त्यस्तै गरी 20 युनिटसम्म विद्युत उपभोग गर्ने गरिब र साना ग्राहकहरूकोमा 3 महिनामा एकपटक मात्रै मिटर रिडिङ गर्ने निर्णय भएको पनि शाक्यले जानकारी दिनुभएको छ। हाल सबै ग्राहकहरूको मिटर महिनै पछि रिडिङ हुने गरेको छ। महायज्ञका नाममा अछुत भन्दै दलित डोमको घरमा डोजर चलाएपछि उठीबास लगाएको आरोपमा पक्राउ परेका औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादवमाथि दोस्रो पटक म्याद थप भएको छ। गाउँपालिकाका अध्यक्ष र पूर्व वडा अध्यक्षमाथि जिल्ला अदालत सिराहाले प्रहरीलाई अनुसन्धान गर्न थप 3 दिनको समय दिएको हो। उनीहरू दुवैलाई हिरासतमै राखेर अनुसन्धान गर्न दोस्रो पटक 3 दिनको म्याद थप भएको अदालतका श्रेष्ठदार निरज पोखरेलले जानकारी दिनुभएको छ। गाउँपालिका अध्यक्ष र पूर्व वडा अध्यक्षलाई प्रहरीले शुक्रबार साँझ नियन्त्रणमा लिएको थियो। उनीहरू विरुद्ध शनिबार औरही गाउँपालिका 5 का पीडित दीपक मल्लिकले जातीय भेदभाव तथा छुवाछुत कसुरमा जाहेरी दिएका थिए। जाहेरीमा महायज्ञ गराउने मुख्य पुजारी बजरङ्गी बाबा विरुद्ध पनि रिट परेको छ, तर उनी भने अहिलेसम्म फरार छन्। पक्राउ परेका गाउँपालिकाका अध्यक्ष र पूर्व वडा अध्यक्षलाई प्रहरीले आइतबार अदालतमा पेश गर्दा अनुसन्धानका लागि 5 दिनको म्याद थप गरेको थियो। समाजवादी मोर्चाले नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयबारे प्रधानमन्त्री केपी शर्मा ओलीले चित्तबुद्धो जवाब नदिँदासम्म सदन चल्न नदिने बताएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको संयुक्त बैठकले कुलमानको मात्र नभएर अध्यादेश र सुशासनको विषयमा पनि सदनमा विरोध जनाएको नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सदनमा चलेको सङ्घर्षको विषयमा सदनमा भएको पार्टीका लिडरहरूले जानकारी गराइरहनु भएको छ। त्यो लगायत कतिपय अध्यादेश र सुशासनका कुराहरू पनि छन्। यो सबै विषयलाई लिएर प्रधानमन्त्रीले चित्तबुझ्दो जवाफ नदिएसम्म सदनको सङ्घर्ष जारी रहनेछ। विपक्षी दलहरूले कुलमानबारे प्रधानमन्त्रीको जवाफ माग्दै गर्दा प्रधानमन्त्रीले भने एउटा कर्मचारी हटाइयो, अर्को नियुक्ति गरियो, सकियो भन्दै चिसै पानीले नुहाउनु पर्ने जवाफ फर्काउनु भएको छ। यता समाजवादी मोर्चाको आगामी 15 गते काठमाडौँको भेरकोटी मण्डपमा हुने भनिएको प्रदर्शनमा हजारौंको संख्यामा मानिसहरू उतार्ने निर्णय गरेको छ। बुधबार दिउँसो बसेको समाजवादी मोर्चाको 12औं केन्द्रीय कार्य समितिको बैठकले यस्तो निर्णय गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिनुभएको छ। उक्त सभामा लगभग 1.5 लाख मान्छे उपस्थित हुने अपेक्षा राखिएको उहाँले दावी गर्नुभएको छ। 15 गतेको समाजवादी मोर्चाले गर्न लागेको विशाल विरोध प्रदर्शन र कार्यक्रमलाई व्यवस्थित गर्ने भएको छ। उहाँले भन्नुभयो, मास हजारौं संख्यामा उपस्थित गराउने निर्णय भएको छ। त्यसैगरी गणतन्त्रको पक्षमा रहेका सबै दलहरूलाई उक्त प्रदर्शनमा सहभागी हुन समेत आह्वान भएको पनि उहाँले बताउनु भएको छ। जुलुसलाई व्यवस्थित गर्न विभिन्न रुटहरू तय भएको पनि उहाँले जानकारी दिनुभयो। गृहमन्त्री रमेश लेखकले लोकतन्त्र प्राप्तपछि सरकारले देशमा धेरै काम गरिरहे पनि केही गर्न सकेन भन्ने नकारात्मक भाष्य निर्माण गर्ने प्रयास भएको बताउनु भएको छ। भक्तपुरको दुधपाटी स्थित जुद्ध बारुण यन्त्र कार्यालयको नयाँ कार्यालय भवन उद्घाटन गर्दै उहाँले लोकतन्त्र प्राप्तपछि सरकारले केही गर्न सकेन, देशमा केही भएन भन्ने गरी भाष्य निर्माण गर्नु गलत भएको टिप्पणी गर्नुभयो। गणतन्त्रको विकल्प अन्य कुनै व्यवस्था हुन नसक्ने भन्दै उहाँले केही हुँदैन, केही भएको छैन, केही गरेको होइन, धेरै काम भएका छन्, तर जनताले सोचे जस्तो छिटो काम नभएको भने पक्कै हो। मुलुकमा समस्या छैनन् भनेर म भन्दिनँ, समस्या छन्, त्यसलाई हल गर्दै अगाडि जाने व्यवस्था लोकतन्त्र मात्रै हो। विभिन्न चुनौती र समस्याका बावजुद धेरै काम भएको बताउँदै उहाँले एकतन्त्रीय व्यवस्थाले जनताको आवाज, सञ्चारको आवाज कुल्चिन्छ र लोकतन्त्रले जनता र सञ्जालको आवाजलाई सुनेर समृद्धिको यात्रा अगाडि बढ्ने उहाँले बताउनु भएको छ। यस्ता भ्रमको खेतीले अब जनता खोला खोल्सीमा अल्झिन्छन् भन्ने आफूलाई नलागेको उहाँले बताउनु भएको छ। सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएर विधेयक ल्याउने भएको छ। यो विषयमा सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकमा सहमति जुटेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा सत्तापक्षको बैठक बसेको थियो। उक्त बैठकमा भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएर विधेयक ल्याउने सहमति भएको एक नेताले जानकारी दिनुभएको छ। सरकारले संसद अधिवेशन नरहेका बेला ल्याएका विभिन्न 6वटा अध्यादेशमध्ये भूमि अध्यादेश होल्ड भएको छ। सरकारले गत पौष 29 गते 5वटा अध्यादेश ल्याएको थियो। यद्यपि भूमि सम्बन्धी अध्यादेश माघ 2 गते मात्र जारी भएको थियो। त्यसअगाडि 14 पुसमा सहकारी सम्बन्धी अध्यादेश ल्याइएको थियो। तीमध्ये 5वटा अध्यादेश दुवै सदनबाट स्वीकृति भएर अगाडि बढेका छन्। 5वटा अध्यादेश प्रतिस्थापन विधेयक संसदमा विचाराधीन छ, तर भूमि अध्यादेश भने दुवै सभाबाट स्वीकृति हुन समेत सकेको छैन। यो अवस्थामा भूमि अध्यादेश फिर्ता लिएर अगाडि बढ्ने विषयमा सत्तारूढ दलका बीचमा सहमति भएको हो। बालुवाटारमा भएको सत्ता पक्षको बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय युवा संघ नेपालले बुधबार काठमाडौँमा मार्च पास गरेको छ। संघको केन्द्रीय कमिटिले काठमाडौँको तीन कुनेमा मार्च पासको आयोजना गरेको हो। नेपाली जनताको लामो बलिदानी सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न साथै अराजकता र प्रतिगामीहरूको जनविरोधी षड्यन्त्रका विरुद्ध जनतालाई गणतन्त्रको पक्षमा सचेत गर्न राष्ट्रिय स्वयंसेवक भेला तथा बृहत मार्च पास गरेको संघको भनाइरहेको छ। मुलुकमा राजावादीहरूले भ्रमको खेती सिर्जना गरेको भन्दै उक्त भ्रम चिर्न र गणतन्त्रको पक्षमा सचेतना जगाउन नेकपा एमाले देशभर अभियान चलाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो दल विपक्षीको मोर्चामा नभएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी एकीकृत समाजवादीको संयुक्त बैठक बसेको थियो। तर संसदमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विषयमा विपक्षी बीच मत मिलेको थियो। घिसिङलाई हटाएको विषयमा विरोधमा संसदमा एक ठाउँमा उभिए पनि राप्रपा विपक्षीको मोर्चामा भने नभएको लिङ्गदेनले स्पष्ट पार्नु भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा राम्रो काम गरिरहेका बेला कुलमान घिसिङलाई हटाएर सरकारले राष्ट्र सेवकमाथि ज्याजती गरेको हाम्रो निष्कर्ष हो। उहाँले भन्नुभयो, हामी त्यसको विरोधमा संसद अवरुद्ध गरेका हौँ। यसमा विपक्षीको मत मिलेको भए पनि हामी विपक्षीको मोर्चामा छैनौँ। माओवादी एकीकृत समाजवादी सहित 4 दलको समाजवादी मोर्चाले संघीय गणतन्त्रको पक्षमा बिहिबार प्रदर्शन गर्ने तयारी गरेका छन्। त्यस विपरीत राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार राजतन्त्र पुनर्स्थापना, हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनको घोषणा गरेको छ। यही विषयमा विचार नमिल्दा विपक्षीको मोर्चामा राप्रपा सहभागी नभएको उहाँले स्पष्ट पार्नुभयो। इटहरीको मुख्य चोकमा रहेको सेन्टर प्लाजामा लागेको आगो 6 घण्टापछि नियन्त्रणमा आएको छ। इटहरीको सबैभन्दा अग्लो 10 तले भवनमा बिहान 9:30 बजेदेखि आगलागी भएको थियो। प्लाजाको 5औं र 6औं तलामा बिहान 9:30 बजेदेखि लागेको आगो 6 घण्टापछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाले जानकारी दिनुभयो। आगलागी नियन्त्रणका लागि झापा, मोरङ र सुनसरीका विभिन्न स्थानीय तहका एक दर्जनभन्दा बढी दमकलहरू प्रयोग भएका थिए। त्यस्तै नेपाली सेना, सशस्त्र प्रहरी बल, जनपद प्रहरी गरी 350 भन्दा बढी सुरक्षाकर्मीहरू खटिएका थिए। आगलागी भएपछि उक्त भवनमा फँसेका 11 जनाको उद्धार गरिएको थियो। प्लाजाका विभिन्न तलामा फँसेका 8 पुरुष र 3 महिला गरी 11 जनाको सकुशल उद्धार गरिएको कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले जानकारी दिनुभयो। 3 जनाको काठमाडौँबाट आएको नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेको हो। आगलागी भएको भवनमा hotel, cinema hall, bank, supermarket, कपडाका पसल, मोबाइल तथा इलेक्ट्रोनिक्स ठूला पसलहरू सञ्चालनमा थिए। आगलागीको कारण भने खुल्न नसकेको र क्षतिको यथार्थ विवरण सङ्कलन भइरहेको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायक उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभएको छ। अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै चीन लगिँदैछ भन्ने सूचनाका आधारमा गत सोमबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 25 करोडभन्दा बढी अवैध विदेशी मुद्रासहित ट्रक नियन्त्रणमा लिएको थियो। विदेशी विनिमय ऐनको मुद्राबारे सूचना दिएमा इनाम दिने व्यवस्था पनि रहेको छ। ऐन अनुसार खबर दिने व्यक्तिलाई बरामद भई आएको विदेशी मुद्रालाई नेपाली मुद्रामा परिणत गर्दा हुन आएको बिगोको 100 कडा 20% पाउने व्यवस्था छ। सो अनुसार यस अवैध कारोबारको सूचना दिने व्यक्तिले 5,03,84,990 रुपियाँ प्राप्त गर्नेछन्। ऐनले विदेशी विनिमय सम्बन्धी अपराध गरेको कुराको सुराग कुनै व्यक्तिले नेपाल सरकार वा नेपाल सरकारबाट आधिकारिक प्राप्त अधिकारी समक्ष दिई त्यसरी दिएको सूचनाको आधारमा विदेशी विनिमय पक्राउ भई अपराध प्रमाणित हुन आएमा त्यसरी पक्राउ भई आएको विदेशी मुद्रालाई नेपाली मुद्रामा परिणत गर्दा कायम हुन आएको बिगोको 100 कडा 20% त्यस्तो सुराग दिने व्यक्तिलाई इनाम दिइने गरिन्छ। कपडा किन्न भन्दै चीन हिँडेको ट्रकको चालक बस्ने क्याबिनको माथिल्लो भागमा फल्स बटम बनाएर लुकाएको नेपाली 25,19,24,950 रुपियाँ बराबरको डलर र युरोसहित चालक कुसाङ लामा अघिल्लो सोमबार पक्राउ परेका थिए। बरामद पैसा, ट्रक र चालक फुच्चे भनिने कुसाङ लामालाई राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। पक्राउ परेका फुच्चे भनिने कुसाङ लामाले पैसाको स्रोत नबताएपछि उनको मोबाइल फोनका आधारमा अनुसन्धान गरिँदैछ। राजस्व अनुसन्धान विभाग कुसाङको मोबाइलमा रहेको फोन र म्यासेज जाँचेर अवैध मुद्राको रहस्य पत्ता लगाउँदैछ। उनीबाट प्रहरीले 2 थान आइफोन बरामद गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 फिर्ता गर्न माग गर्दै विरोध प्रदर्शन भएको छ। बुधबार काठमाडौँको सिनामङ्गल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालय अगाडि आधिकारिक ट्रेड युनियन नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 तत्काल फिर्ता गर्न माग गरेका छन्। हवाई क्षेत्रमाथि निजीकरण हुन लागेको भन्दै हवाई क्षेत्र निजीकरण तत्काल बन्द हुनुपर्ने उनीहरूको माग रहेको छ। प्रदर्शनकारीहरूले हवाई माफियाहरू होसियार, नागरिक उड्डयन प्राधिकरण विभाजन गर्ने राष्ट्रघाती विधेयक फिर्ता गर, हवाई क्षेत्रमाथि हुन लागेको निजीकरण बन्द गर, विधेयकमाथि विधेयक लाद्ने श्रृङ्खलाको अन्त्य गरौं लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। रुसी सेनामा भर्ती भई युद्धमा ज्यान गुमाएका र घाइते भएका नेपाली परिवारहरू क्षतिपूर्ति लिन मस्को पुगेका छन्। क्षतिपूर्ति पाउने नेपाली परिवार कति संख्यामा छन् भन्ने अहिले नै स्पष्ट भइसकेको छैन। तर क्षतिपूर्ति दाबी र बेपत्तालाई खोज्दै करिब एक दर्जन हाराहारी व्यक्तिका नातेदारहरू मस्को पुगेको अनुमान गरिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले अनलाइन खबरलाई भन्नुभयो, अहिलेसम्म 2 जना नेपाली मृतकका परिवारहरू क्षतिपूर्तिका लागि रुस गएको आफ्नो जानकारीमा छ। ती दुई मध्ये एकजनाको परिवार 2 किस्तामा क्षतिपूर्ति प्राप्त गरिसक्नु भएको छ र अर्को प्रक्रियामा छ। उहाँका अनुसार रुस सरकारले 3 किस्तामा क्षतिपूर्ति दिने गरेको छ। 2 जना मस्को पुगेको डकुमेन्ट आफूसँग रहे पनि त्योभन्दा बढी संख्यामा नेपालीहरू मस्को पुगेको सुनेको उहाँले बताउनु भएको छ। मेरो जानकारीमा 2 परिवार रुस पुगेको भन्ने मात्र छ, पछि थप अरू परिवार पनि रुस पुगेको भन्ने सुनेको छु, ढकालले भन्नुभयो। तर कति संख्यामा जानुभएको छ भन्ने डकुमेन्ट आफ्नो हातमा नभएकाले अहिले यकिन गर्न नसकिएको उहाँले बताउनु भएको छ। रुसी सेनामा भर्ती भएका नेपालीहरूको उद्धारका लागि भनेर अभियान चलाउँदै आएकी कृति भण्डारी 7 जना मृतक र 2 जना बेपत्ता गरी 9 जनाका नातेदार मस्को पुगेको बताउनुहुन्छ। तीमध्ये एकजना दुबईबाट र एकजना हङकङबाट मस्को गएको उहाँको भनाइरहेको छ। रुसमा नै गएर क्षतिपूर्ति प्राप्त गर्न चाहने नेपाली परिवारलाई मस्को स्थित नेपाली दूतावासको सिफारिसमा परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागले to whom it may concern अर्थात् जो जससँग सम्बन्धित छ भन्ने पत्र लेखेर दिने गरेको छ। सो पत्रका आधारमा नेपालको दूतावासले रुस सरकारका सम्बन्धित अधिकारी र निकायहरूसँग पीडित परिवारका सदस्यहरूलाई सम्पर्क गराइदिने लगायतका काममा सहजीकरण गरिदिने मन्त्रालयका प्रवक्ता ढकालले जानकारी दिनुभएको छ। रुसी सेनामा भर्ती भएर युद्धमा ज्यान गुमाएका र घाइते भएका नेपालीका परिवारलाई त्यहाँका सरकारले 3 किस्तामा क्षतिपूर्ति दिने गरेको छ। इलाका प्रहरी कार्यालय लाहान सिराहाका प्रमुख तथा डीएसपी विष्णु सोतीको जिम्मेवारी खोसिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दिनेश आचार्यले डीएसपी सोतीलाई सरुवा गरिएको पुष्टि गर्नुभएको छ। यद्यपि किन सरुवा गरियो भन्नेबारे उहाँले केही बताउन चाहनु भएन। बुधबार प्रहरी प्रधान कार्यालयले उहाँको जिम्मेवारी खोज्दै सरुवा गरिएको बताएको हो। उहाँको ठाउँमा हिरेन्द्र रोकायालाई पठाइएको छ। रोकाया लागु औषध नियन्त्रण ब्युरोमा कार्यरत हुनुहुन्थ्यो। उहाँको ठाउँमा सोतीलाई खटाइएको छ। यसअघि सोमबार मात्रै प्रहरी हेडक्वार्टरले सदरमुकाम सिराहा बजारका एसपी रमेश पण्डितको पनि जिम्मेवारी खोसेको थियो। उहाँको ठाउँमा ठाउँमा अर्का एसपी अनन्तराम शर्मालाई पठाइएको छ। यसअघि सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालको पनि जिम्मेवारी खोज्दै गृह मन्त्रालय तानिएको थियो। पछिल्लो समय सिराहामा माइकेको नाममा दलितको घर नै भत्काइदिएदेखि रिङ्कु कुमारी सदाको रहस्यमय मृत्यु प्रकरण निकै विवादित बनेका छन्। काभ्रेमा आफ्नै बाबुले चलाएको गाडीले किचेर छोरीको मृत्यु भएको छ। सिन्धुलीको गोलान्जोर गाउँपालिका 6 घर भई हाल काभ्रेको बनेपा नगरपालिका 4 बस्ने वर्ष 30 का सरोज बरालले गाडी ब्याक गर्ने क्रममा आफ्नै छोरी अन्दाजी 4 वर्षकी समीक्षा बरालको ज्यान गएको हो। बनेपा नगरपालिका 4 त्रिवेणी चोकमा रहेको शुभकामना सप्लायर्स गिटी बालुवा डिपोभित्र बा 4 ख 8592 नम्बरको महेन्द्र निशान गाडीले ठक्कर दिएपछि घाइते भएकी बालिकालाई उपचारका लागि धुलीखेल अस्पताल पठाइएकोमा उपचारको क्रममा अस्पतालले मृत्यु घोषणा गरेको थियो। प्रहरीले उक्त गाडी इलाका प्रहरी कार्यालय बनेपामा ल्याइराखेको छ भने घटनाका सम्बन्धमा अनुसन्धान गरिरहेको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले श्वेतपत्र जारी गर्ने निर्णय गरेको छ। मंगलबार बसेको बोर्ड बैठकले मुख्य 3 विषयमा निर्णय गरेको हो। दोस्रो निर्णयका रूपमा सरकारले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य अनुसार विद्युत खरिद बिक्री सम्झौता PPA खुला गर्ने निर्णय गरेको छ। त्यस्तै विपन्न समुदायका लागि राहतको प्याकेज घोषणा गर्ने पनि निर्णय गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र ऊर्जा मन्त्री दीपक खड्काबीच मनमुटाव हुँदा लामो समयदेखि प्राधिकरणको बोर्ड बैठक बस्न सकेको थिएन। बोर्ड बैठकमा कुलमान घिसिङले मन्त्रीको चाहना विपरीत निर्णयमा असहमति राखेपछि विवाद सर्कँदै गएको थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमानलाई हटाई हितेन्द्र देव साक्यलाई नियुक्ति गरेसँगै प्राधिकरणको बोर्ड बैठक बसेको हो। राष्ट्रिय जनमोर्चाले उद्योगी तथा ठूला व्यापारी घराना र सरकारबीच साँठगाँठ गरी नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्त गरिएको बताएको छ। अध्यक्ष चित्रबहादुर केसीले बुधबार वक्तव्य जारी गर्दै ठूला व्यापारी घराना र विभिन्न उद्योगको लामो समयदेखि विद्युत महसुल बुझाउन बाँकी रहेको बक्यौदा रकम असुल उपर गर्न कुलमानले अगाडि बढाएको प्रक्रिया र विद्युत महसुलको बाँकी बक्यौदा नतिर्ने उद्योगी र ठूला व्यापारी घराना साथै सरकारका बीच साँठगाँठ भई त्यसलाई रोक्न वा अवरोध खडा गर्न सरकारले दिएको प्रशासनिक दबावका बीच लामो समयदेखि द्वन्द्व चलिरहेको थियो। त्यो अन्तर्विरोधमा कुलमान आफ्नो अडानबाट पछाडि नहटेपछि सरकारले उनलाई पदबाट बर्खास्त गर्ने गलत निर्णयमा पुगेको हो जनमोर्चाले भनेको छ। सरकारको उक्त गलत कार्यशैलीको राष्ट्रिय जनमोर्चाले विरोध गर्ने उहाँले स्पष्ट पार्नु भएको छ। ललितपुरको भैँसेपाटीमा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूलाई संरचना बनाएर आवास सुविधा दिनु गैरकानुनी भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। राज्यबाट दोहोरो सुविधा लिन नमिल्ने जिकिरसहित अधिवक्ता चन्द्रप्रसाद भूषालले सर्वोच्चमा बुधबार रिट दायर गर्नुभएको हो। बुधबार रिट दर्ता भएको र चैत्र 15 गते पहिलो पेशी तोकिएको अधिवक्ता भूषालले नेपाल खबरलाई जानकारी दिनुभयो। कानुनमा नभएको सुविधा दिने व्यवस्था मन्त्री परिषदबाट निर्णय गरेर दिएको त्यो निर्णय बदर गर्नुपर्ने उहाँको रिटमा माग रहेको छ। उहाँले साथै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीसँगै नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाई रिट दायर गर्नुभएको छ। रिट दर्ता गर्दै सर्वोच्च अदालतले चैत्र 15 गते बिहान 10 बजेका लागि पेशी तोकेको छ। रिटमा प्रदेश प्रमुखको आवासको मात्रै मासिक 3 लाखसम्म खर्च हुने, मुख्यमन्त्रीका लागि आवास बाहेकका सुविधा खर्च प्रति महिना करिब 4 लाखसम्म हुने अनुमान गरिएको छ। यी संरचनाहरू निर्माण गरी प्रदेश प्रमुख तथा मुख्यमन्त्रीहरूलाई केन्द्र र प्रदेश गरी दोहोरो सुविधा प्रदान गर्दा संविधान त कानुन तथा राज्यको आर्थिक अनुशासनमा गम्भीर उल्लङ्घन भएको दावी रिटमा गरिएको छ। त्यस्तै गरी सार्वजनिक पद धारण गर्ने व्यक्तिले राज्यबाट दोहोरो सुविधा लिन नपाउने निर्णय पनि रिटमा उल्लेख गर्नुभएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका कार्यपालिका सदस्य तथा वडा नम्बर 2 का सदस्य खेमराज पाठकको दुर्घटनामा मृत्यु भएको छ। तिलोत्तमा नगरपालिका 2 जानकी नगरका स्थानीय बासिन्दा पाठक जानकी नगरबाट बुटोल जाने क्रममा बुटवल उपमहानगरपालिका 10 चौराहामा दुर्घटनामा पर्नु भएको थियो। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार हिजो दिउँसो उहाँले चलाएको लु 36 प 8448 नम्बरको मोटरसाइकलमा बुटोल तर्फबाट जाँदै गरेका पाठकले बा 0 10 31 च 5002 नम्बरको कारलाई उछिन्ने क्रममा दुर्घटना भएको बताइएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उहाँलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। उहाँका छोराहरू क्यानाडा रहेकाले अन्त्येष्टि कहिले र कहाँ गर्ने टुङ्गो नलागेको आफन्तले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका 3 महिनादेखि प्रशासनिक नेतृत्वविहीन हुँदा कर्मचारीले तलब नपाएको, विकासे काम ठप्प भएको प्रति स्थानीय तह कर्मचारी संघले आपत्ति जनाएको छ। केन्द्रीय अध्यक्ष नारायण प्रसाद शर्माले एक विज्ञप्ति जारी गर्दै तलब अभावमा झण्डै 4000 पेसाकर्मीको दैनिकी समस्यामा पर्दा पनि महानगर नेतृत्व जिम्मेवार र गम्भीर नभएको टिप्पणी गर्नुभएको छ। मेयर बालेनको गतिविधि लक्षित गर्दै विज्ञप्तिमा भनिएको छ, सम्बन्धित पक्षसँग समन्वयात्मक तवरले समस्याको निकासको लागि पहल गर्नुपर्नेमा झनै समस्या लम्ब्याउने तवरले सामाजिक सञ्जालको माध्यमबाट उच्छृङ्खल, अवाञ्छित एवं उत्तेजित शब्दावली प्रयोग गरी थप समस्याको सिर्जना गर्न उद्धत देखिनुले समस्या हल गर्नेतर्फ होइन, आफ्नो दम्म प्रदर्शन गर्नेतर्फ अग्रसर देखिन्छ। स्थानीय तहको प्रशासनिक र राजनीतिक नेतृत्व एकै सिक्काका दुई पाटा भएको स्मरण गराउँदै सङ्घले एक अर्को बीच विश्वास एवं सहयोग भए मात्र सेवा प्रवाहमा गतिशीलता तथा प्रभावकारिता हासिल गर्न सकिने बताएको छ। महानगरमा विधि र प्रक्रियाबाट नभई व्यक्तिको मौखिक आदेश निर्देशनबाट प्रशासन संयन्त्र चलाउन खोज्दा समस्या आएको ठहर गरिएको छ। पारिश्रमिक विहीनताको कर्मचारीको समस्या एक हप्ताभित्र समाधान नगरे कडा आन्दोलनका कार्यक्रम घोषणा गर्ने सङ्घले चेतावनी दिएको छ। साथै उक्त परिस्थितिबाट सृजित परिणामको जिम्मेवार स्वयं महानगरको नेतृत्व हुनुपर्ने पनि विज्ञप्तिमा जनाइएको छ। चिकित्सा शिक्षा आयोगको 25 माघमा बसेको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी मेडिकल अधिकृत सरह निर्वाह भत्ता दिने निर्णय गर्यो। आयोगको निर्णय लागू गर्न सम्बन्धित विद्यालय र मेडिकल कलेजहरूमा पत्र पठायो। केही विश्वविद्यालयले आफ्ना सम्बन्धन प्राप्त कलेजलाई पत्राचार पनि गरे। प्रधानमन्त्रीकै तहबाट गरिएको निर्णय कार्यान्वयन हुनेमा आवासीय चिकित्सकहरू ढुक्क थिए। जब निर्देशन कलेज सञ्चालकसम्म पुग्यो, उनीहरूले ठाडै अस्वीकार गर्दै भने सरकारले केही सहुलियत नदिएसम्म विद्यार्थीलाई निर्वाह भत्ता दिन सकिँदैन। चिकित्सा शिक्षा स्नातकोत्तर तहमा एमडी, एमएस र एमडीएस को पठन पाठन 13 वैशाखबाट सुरु हुँदैछ। आयोगले मेरिट लिस्ट अनुसार सरकारी स्वामित्वमा रहेका प्रतिष्ठान तथा कलेजमा म्याचिङ सहित भर्ना सूची प्रकाशन गरिरहेको छ। निजी मेडिकल कलेज सञ्चालक भने सरकारले निर्णय कार्यान्वयन गर्न बाध्य बनाए नयाँ भर्ना नै नलिने चेतावनी दिन्छन्। निजी मेडिकल कलेजहरूको छाता संस्था Association of Private Medical and Dental College of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्र कार्की भन्नुहुन्छ, सरकारले एकतर्फी निर्णय गर्यो, यो निर्णय कुनै हालतमा मान्न तयार छैनौँ। चिकित्सा शिक्षा आयोग निर्णय नमान्ने मेडिकल कलेजलाई विद्यार्थी नपठाउने तयारीमा छ। यसले गर्दा नयाँ शैक्षिक सत्रमा थप अन्यल सिर्जना हुने देखिन्छ। आयोगको 15औं बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली निजी मेडिकल सञ्चालककै पक्षमा उभिनु भएको थियो। निजी मेडिकल कलेजमा कार्यरत आवश्यक शिक्षकलाई 8औं तह सरहको सेवा सुविधा दिनुपर्छ भन्नेमा ओली राजी हुनुभएको थिएन। निजी मेडिकल कलेजलाई भार नपर्ने गरी समस्या हल गर्न ओलीले स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईलाई निर्देशन दिनुभएको थियो। तर स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री भने आवश्यक चिकित्सकमाथि श्रम शोषण भएकाले उचित पारिश्रमिक दिनुपर्छ भन्नेमा एकमत थिए। पटक पटक शिक्षा तथा स्वास्थ्य मन्त्रीको प्रस्तावलाई प्रधानमन्त्रीले ठाडै अस्वीकार गर्नुभयो। स्वास्थ्य मन्त्रालयको उच्च स्रोत भन्छ, उहाँ मेडिकल कलेजका सञ्चालककै पक्षमा उभिनुभयो। आवासीय चिकित्सकमाथि श्रम शोषण नभएको भन्दै आर्थिक रूपमा अव्यवहारिक नभएको निजी मेडिकल कलेजको भनाइ थियो। त्यसपछि स्वास्थ्य र शिक्षा मन्त्रीले बीचको बाटो समात्दै 3 विकल्प प्रस्तुत गरे। मासिक रूपमा पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्षमा 35,000 रुपियाँका दरले आवश्यक चिकित्सकलाई निर्वाह भत्ता उपलब्ध गराउने। मन्त्रालयको छात्रवृत्ति निर्देशिका अनुसार निर्वाह भत्ता प्रदान गर्ने र निशुल्क अध्ययन गर्न चाहनेले अध्ययन पश्चात 2 वर्ष सोही शिक्षण संस्थामा कबुलियती गर्ने सेवा गर्नुपर्ने निर्णयलाई अगाडि सारे। आवासीय चिकित्सकले पहिलो बुँदामा असहमति जनाए। सरकारले उक्त निर्णयलाई फिर्ता गर्नुपर्ने भन्दै थप आन्दोलन चर्काए। सबैतिर विरोध भएपछि स्वास्थ्य र शिक्षा मन्त्री निर्णयबाट पछाडि हट्दै आयोगकै बैठकबाट निर्णय गराउने बाटोमा लागे। काठमाडौँको बुढा नीलकण्ठबाट झण्डै 3 अर्बको अभौतिक मुद्रा कारोबार गर्ने गिरोहका 11 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत राजस्थान घर भएका 24 वर्षीय सनी मीणा, 25 वर्षीय मोहित वर्मा, 26 वर्षीय पीयूष भारद्वाज, 25 वर्षीय हर्केश ढडैया, 22 वर्षीय निशान्त भारद्वाज, 23 वर्षीय आकाश वर्मा, 19 वर्षीय अङ्कित कुमार सैनी, 23 वर्षीय सन्जु साकाला, 28 वर्षीय रामसिंह, 19 वर्षीय लोकेश कुमार र 19 वर्षकै विकास कुमार रहेका छन्। अनलाइन जुवा सट्टेबाजी खेल्ने खेलाउने कार्य गरिरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले बुढा नीलकण्ठ नगरपालिका 3 देउला टोखा स्थित एक घरबाट 11 जना भारतीय नागरिकलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। घर भाडामा लिएर अनलाइन जुवा खेलिरहेको अवस्थामा मंगलबार उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानका अध्यक्ष गणेश कार्कीले भारतीय लगानीकर्तालाई नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। नयाँ दिल्लीमा बुधबार भएको नेपाल भारत इनर्जी समिटमा बोल्दै इप्यान अध्यक्ष कार्कीले भारतीय लगानीकर्तालाई लगानीको सुरक्षा र प्रतिफलको ग्यारेन्टी रहेकाले ढुक्कका साथ लगानी गर्न आग्रह गर्नुभएको हो। नेपाल सरकारले सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन पुर्याउने महत्वाकांक्षी लक्ष्य लिएको छ। त्यसका लागि 46.5 अर्ब डलर लगानी आवश्यक रहेकाले नेपालमा लगानीको सुनौलो अवसर छ कार्कीले भन्नुभयो। नेपाल लगानी बोर्डले गरेको प्रारम्भिक अध्ययन अनुसार नेपालको सौर्य ऊर्जा उत्पादन क्षमता 4.32 गिगावाट भन्दा बढी रहेकाले सौर्य ऊर्जाबाट पनि भारतीय लगानीकर्ताले लगानी गर्न सक्ने उहाँको भनाइरहेको छ। नेपाल अदानी समूह, टाटा पावर, जिन्दल पावर, GMR समूह, SJBS limited, NHPS जस्ता प्रमुख भारतीय व्यापारिक घरानाहरूसँग साझेदारी गर्न इच्छुक रहेको उहाँले जानकारी दिनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले सरकारले अघि सारेको 28,500 मेगावाट विद्युत उत्पादन लक्ष्य प्राप्तिका लागि मन्त्रालयले सहजीकरण गर्ने हुँदा ढुक्कसँग लगानी गर्न आग्रह गर्नुभएको छ। जलविद्युत र नवीकरणीय ऊर्जा क्षेत्रमा लगानीका अवसर खोजी भन्ने नारासहित नेपाली राजदूतावास भारत र भारतीय हरित ऊर्जा महासंघको आयोजना तथा इप्यानको संस्थागत सहभागितामा उक्त सम्मेलन भएको इप्यानले जनाएको छ। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज टोली कर्णाली याक्सले दोस्रो संस्करणमा टिम अझ बलियो बनाएर आउने बताएको छ। कर्णाली याक्सले बुधबार एक विज्ञप्ति जारी गर्दै पहिलो सिजन टिमको प्रदर्शन उच्च स्तरको रहेको र कर्णालीवासीको गौरव समेत बढाएको जनाएको छ। कर्णाली याक्स पहिलो संस्करणमा एक महत्त्वपूर्ण हिस्सा थियो। पहिलो एनपीएलको भव्य सफलताको एक फ्रेन्चाइज टिमका रूपमा हाम्रो योगदान विशेष रह्यो भन्ने कुरा सबैलाई अवगत छ, विज्ञप्तिमा भनिएको छ। भारतीय स्टार शिखर धवन जस्ता खेलाडी ल्याएर कर्णालीले क्रिकेटमा योगदान सहित खेल पर्यटनमा समेत प्रवर्धन गरेको जनाएको छ। कर्णाली एक्सले एक प्रदेशको प्रतिनिधित्व गर्ने क्रममा भारतीय राष्ट्रिय टोलीका विश्व च्याम्पियन ओपनर शिखर धवनलाई अनुबन्धन गर्दै केवल नेपाली क्रिकेटमा मात्र योगदान गरेनन्, देशको खेल पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण प्रभाव पर्यो। धवन जस्ता खेलाडीलाई नेपाल ल्याउनु हाम्रो लागि गर्वको विषय हो। त्यस्तै कर्णाली याक्सले पहिलो सिजन फाइनल पुग्न नसके पनि राम्रो खेलेको र दोस्रो संस्करणमा अझ बलियो हुने जनाएको छ। प्रतिस्पर्धात्मक रूपमा पनि हाम्रो टिमको प्रदर्शन उच्च स्तरको रह्यो। यद्यपि हामी उपाधि जित्न र फाइनल खेल्न भने सकेनौँ, तर त्यति भव्य लिगको प्लेअफसम्म पुगेर सम्पूर्ण कर्णालीवासीको गौरव बढाउन सफल भयौँ, विज्ञप्तिमा भनिएको छ। पहिलो संस्करणमा हाम्रो परिणाम अपेक्षाभन्दा राम्रो रह्यो। समर्थकहरूको साथले दोस्रो संस्करणमा झन बलियो रूपमा उपस्थित हुन प्रेरित गरेको छ। कर्णाली याक्सलाई बलियो बनाउन लागिरहेको र यसबारे केही भ्रामक समाचार आएको भन्दै प्रेस विज्ञप्ति मार्फत आफ्नो भनाइ राख्नु परेको कर्णाली याक्सले जनाएको छ। हाम्रो टिमबारे बिना कुनै आधार सार्वजनिक गरिएका यस्ता भ्रामक समाचारहरूले हाम्रो क्रिकेट प्रतिबद्धता, कर्णालीवासीको भावना र नेपाली क्रिकेटमा कर्णाली याक्सले एकै सिजनमा निर्माण गरेको पहिचानमाथि अन्याय अनुभूति भएको छ, विज्ञप्तिमा भनिएको छ। यस्ता भ्रमपूर्ण समाचारका बारे प्रतिक्रिया दिनु आवश्यक थिएन, तर समर्थकहरूको साथमा नयाँ योजनासहित दोस्रो संस्करणमा अझ सशक्त रूपमा प्रस्तुत हुन लाग्दा नियोजित रूपमा फैलाएको भ्रम चिर्नु क्लबको दायित्व ठान्छौँ, विज्ञप्तिमा भनिएको छ। पहिलो सिजन सोमपाल कामीको कप्तानीमा कर्णालीले एनपीएलमा प्रतिस्पर्धा गरेको थियो। मुख्य प्रशिक्षक तथा क्रिकेट निर्देशकमा राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल रहेका थिए। गण्डकी प्रदेश सरकारले निजी गाडीको आयु 25 वर्ष तोक्ने नियम कार्यान्वयनमा नआई हटाएको छ। गण्डकी प्रदेश मन्त्री परिषदको मंगलबार बसेको बैठकले नियमावली संशोधन गर्दै निजी सवारी साधनको आयु 25 वर्ष तोक्ने नियम हटाएको हो। सार्वजनिक सवारी साधनको आयु देशभर 20 वर्ष तोकिएको भए पनि गण्डकी प्रदेश सरकारले बनाएको गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावलीले निजी सवारी साधनको पनि 25 वर्ष आयु तोकेको थियो। पहिलो पटक गण्डकीले निजी सवारी साधनको पनि आयु तोकेपछि सरकारको विरोध भएको थियो। यो नियम सच्याउन सेवाग्राहीले निरन्तर दबाव दिएका थिए। निजी गाडीलाई 25 वर्ष आयु काम गर्दा प्रदेशलाई राजस्व घाटा पर्ने कारण देखाउँदै नियमावलीबाट यो नियम नै झिकिएको छ। गत साल माघमा सरकारले नियमावली ल्याएको थियो। नियमावलीको यो व्यवस्था कार्यान्वयन नआई सरकार पछाडि हटेको हो। त्यो बेला सरकारले विभिन्न देशमा निजी सवारी साधनको पनि आयु तोकिएको उदाहरण दिँदै यो नियम बनाएको थियो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुग्जालीले सार्वजनिक गाडीको जस्तै निजी गाडीको पनि आयु हुने जिकिर गर्दै यो नियमावली लागू गर्नुभएको थियो। भारतमा डिजेल गाडीको 10 वर्ष र पेट्रोलबाट चल्ने 15 वर्ष हुने, सिङ्गापुरमा जुनसुकै गाडीको आयु 5 वर्षको र त्यसपछि लागत कट्टा हुने उदाहरण पेश गर्दै सरकारले यो व्यवस्था गर्दा निजी क्षेत्रले भने विरोध जनाएका थिए। निजी सवारी साधन जति वर्ष पनि चलाउन पाइने व्यवस्था असमान पनि देखिएकाले नेपालमै पहिलो पटक आयु तोक्नुलाई सरकारले उपलब्धि ठानेको थियो। तर अहिले त्यही नियम कार्यान्वयन नै गर्न नसकेर सरकार पछाडि हटेको छ। सरकारको यो निर्णय जनताबीच अलोकप्रिय हुने र यहाँ यस्ता धेरै गाडी रहेको निष्कर्षसहित पछाडि हटेको हो। तत्कालीन मन्त्री जुगजालेले त्यो बेला आवश्यक ठानेर ल्याएको भए पनि अहिले अव्यवहारिक देखिएको बताइएको छ। घट्दो प्रजनन दर, सुधार हुँदै गरेको मृत्युदर, बसाइसराईमा आउने परिवर्तन र अनुपस्थित जनसङ्ख्याको बढ्दो क्रमका कारण आगामी 3 दशकमा मात्र 35 लाखले नेपालको जनसङ्ख्या वृद्धि हुने देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको जनसङ्ख्या प्रक्षेपण प्रतिवेदन 2078 2108 सार्वजनिक गरेको हो। यो प्रतिवेदन अनुसार अहिले नेपालको जनसङ्ख्या घट्दो प्रजनन दर, सुधार हुँदै गरेको मृत्युदर, बसाइसराईमा आउने परिवर्तन र अनुपस्थित जनसङ्ख्याको बढ्दो क्रमका कारण आगामी 3 दशकमा मात्र 35 लाखले नेपालको जनसङ्ख्या वृद्धि हुने देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको जनसङ्ख्या प्रक्षेपण प्रतिवेदन 2078 2108 सार्वजनिक गरेको छ। सो प्रतिवेदन अनुसार अहिले नेपालको जनसङ्ख्या 2 करोड 92 लाख रहेको आगामी 3 दशकमा जनसङ्ख्या मात्र 3 करोड 35 लाख पुग्ने अनुमान छ, जुन वार्षिक वृद्धि दरका हिसाबले 0.35% देखि 0.55% को बीचमा रहनेछ। यसलाई उच्च परिदृश्यमा हेर्दा 3 करोड 44 लाखसम्म पुग्ने र न्यून परिदृश्य अनुसार 3 करोड 4 लाखसम्म मात्र पुग्ने प्रक्षेपण गरिएको छ। प्रदेशगत रूपमा मधेस र बागमतीमा जनसङ्ख्या बढ्ने अनुमान गरिएको छ। पहाडमा जनसङ्ख्या अझै कम हुनेछ। लैङ्गिक असमानता बढ्ने र भविष्यमा वृद्ध जनसङ्ख्या बढ्ने समेत प्रक्षेपण गरिएको छ। 2018 सालमा एकजना महिलाले सरदर 5.74 जना बच्चा जन्माउने अवस्था थियो। यो दर 2078 सालमा 1.94 जनामा झरेको छ। यो जनसङ्ख्या प्रतिस्थापन दर भन्दा पनि कम हो। यस्तो अवस्था आउनुमा विश्वभर नै शिक्षा, स्वास्थ्य र परिवार नियोजन सेवा, सहरीकरण र आर्थिक विकाससँगै देखिने परिवर्तनसँग मिल्दोजुल्दो रहेको प्रतिवेदनले देखाएको छ। 2078 सालसम्म आउँदा लैङ्गिक स्थिति एकतर्फी झुकावको अवस्थामा रहेको छ, अर्थात् छोराको चाहना वा प्राथमिकता राख्ने अवस्था देखिएको छ। सोही अनुसार प्रति 100 महिलाको जन्म हुँदा छोराको जन्म 112 जना पुगेको छ। यो दर मधेस र सुदूरपश्चिममा क्रमशः 118 र 116 रहेको छ। आगामी 3 दशकको विश्लेषण गर्दा प्रजनन दर 1.13 देखि 2.1 जनाको बीचमै रहने अनुमान गरिएको छ। विशेष गरी प्रजनन दरमा कमी आउँदा बच्चा पाउने उमेर समेत ढिला हुँदै जाने प्रवृत्ति रहेको छ। लैङ्गिक अनुपात 2088 सम्म 119 पुग्ने र 2108 सालपछि भने 107 जनामा आउने अनुमान भएको छ, जुन स्थिर अवस्था मानिन्छ। बिल बिजक बिनाका सुनका गरगहनासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको विदुर नगरपालिका 5 घर भई काठमाडौँ महानगरपालिका 14 कलङ्की बस्ने 41 वर्षीय दिपेश लाल चित्रकार रहेका छन्। उनलाई प्रहरी विरुद्ध स्वयम्भूको टोलीले पक्राउ गरेको हो। उनले बिल बिजक बिनाका सुनका गरगहना बेच्दै हिँडेको पाइएको प्रहरीले जनाएको छ। उनीबाट विभिन्न आकारका सुनका गहना करिब 10 तोला बराबरका गरगहना बरामद भएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागको कार्यालय हरिहर भवन पठाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले उत्पादक र व्यवसायीले वस्तुको मूल्य बढाउनु पर्ने कारणको औचित्य पुष्टि गर्नुपर्ने बताउनु भएको छ। बुधबार विभागको कार्यालय बबर महलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले उत्पादक र व्यवसायीले बढी लाभका लागि अनुचित मूल्यवृद्धि गरेको भेटिए कानुन अनुसार कारवाही हुने बताउनु भएको छ। उहाँले सिमेन्ट र डन्डीको मूल्यवृद्धि भएको भन्ने उपभोक्ता गुनासोपछि उत्पादक र व्यवसायीसँग छलफल गरिरहेको बताउनुभयो। उत्पादित वस्तुको मूल्य वृद्धि हुनुको औचित्य पुष्टि गर्न उत्पादक र व्यवसायीलाई निर्देशन दिएको पनि उहाँको भनाइरहेको छ। उहाँले उत्पादनमा अधिकतम खुद्रा मूल्य र वस्तुको गुणस्तर प्रष्ट रूपमा लेख्नुपर्ने कानुनी व्यवस्था विपरीत उत्पादक र व्यवसायीले कानुनको बर्खिलाप गरेको आरोप लगाउनु भएको छ। उहाँले बिना लेबलका सिमेन्ट र डन्डी बिक्री गर्ने केही डिलरलाई बिक्री वितरणमा रोक लगाएको पनि बताउनु भएको छ। गुल्मीमा बाँदर धपाउन राखिएको विद्युतीय तारमा परेर एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा मुसिकोट नगरपालिका 7 पाल्टार निवासी 60 वर्षीय चन्द्रकला कुमाल रहेको गुल्मी प्रहरीले जानकारी दिएको छ। मृतक चन्द्रकलाका श्रीमान कर्णबहादुर कुमालले आफ्नै बारीमा बाँदर भगाउन राखेको विद्युतीय तारमा पर्दा चन्द्रकला घाइते भएकी थिइन्। करेन्ट लागेर घाइते कुमालको लुम्बिनी अस्पतालमा मृत्यु भएको गुल्मीका एसपी राजन भुजेलले जानकारी दिनुभएको छ। बझाङको खप्तडछन्ना गाउँपालिकाका तत्कालीन अध्यक्ष वर्कबहादुर रोकाएसहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुद्दा दायर हुनेहरूमा तत्कालीन अध्यक्ष रोकाय, तत्कालीन वडा अध्यक्ष भीमबहादुर रोकाय, तत्कालीन निमित्त प्रशासकीय अधिकृत दीप कुमार रावल, तत्कालीन इन्जिनियर सुरेन्द्रबहादुर खाती, तत्कालीन प्राविधिक असिस्टेन्ट इन्जिनियर जनक थापा मगर, तत्कालीन लेखापाल मदनराज जोशी, उक्त गाउँपालिकाको वडा नम्बर 4 वडा अन्तर्गत सिमलाका घट्ट सिंचाई कुलो योजना उपभोक्ता समितिका तत्कालीन अध्यक्ष शमशेर रोकाय विरुद्ध मुद्दा दायर भएको हो। उनीहरूले सिमलाका घट्टेकुलो सिंचाई निर्माणमा रकम विनियोजन गरी कार्य सम्पादन गरेका थिए। सोही कामलाई आधार मानी आर्थिक वर्ष 2077-78 मा कुनै पनि काम नगरी भुक्तानी लिई अनियमितता गरेको पाइएको अख्तियारले जनाएको छ। आनी छुङ डोल्माको बहुचर्चित गीत फुलको आँखामा फुलै संसार अब हिन्दी भाषामा पनि बन्ने भएको छ।
उक्त गीतलाई प्रसिद्ध भारतीय गीतकार गुलजारले हिन्दीमा अनुवाद गरेका छन्। अनलाइन खबरसँग कुरा गर्दै आनीले चाँडै यो गीतको रेकर्ड हिन्दीमा हुने बताउनु भएको छ। गीतको नेपाली संस्करणमा दुर्गालाल श्रेष्ठको शब्द छ, न्यू बज्राचार्यको सङ्गीत, गोपाल रसाइलीको एरेन्जर र आनीको स्वर रहेको छ। हिन्दीमा आनीले गाउने भए पनि सङ्गीत कम्पोज कसले गर्ने भन्ने निदो भइसकेको छैन। न्युजीकै सङ्गीतमा कम्पोज गर्ने कि नयाँ कम्पोजर लिने भन्ने कुरा निदो भइ नसकेको आनीले बताउनु भएको छ। उहाँले हिन्दी संस्करणको गीत पनि चाँडै रेकर्ड हुने बताउनुहुन्छ। महाभारत गाउँपालिका 5 का कफी उत्पादक किसानलाई उत्पादन र प्रशोधन सम्बन्धी तालिम दिएको छ। बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहयोगमा कृषि विकास कार्यालय र महाभारत साना किसान कृषि सहकारी संस्थाको समन्वयमा समुदायमा आधारित एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत किसानलाई राहत दिएको हो। बागमती प्रदेशसभा सदस्य रत्नप्रसाद ढकालले एक वडा एक उत्पादन कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा महाभारत र खानीखोला गाउँपालिका, मण्डदेवपुर नगरपालिका र कोशीपारी भुल्लु र चौरी देउराली गाउँपालिका कफी उत्पादनका निम्ति सम्भावनायुक्त भएकाले स्थानीय तहसँगको साझेदारीमा ती क्षेत्रलाई कफी पकेट इलाकाका रूपमा विकास गर्ने लक्ष्य रहेको बताउनु भएको छ। महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बाले कृषिलाई उद्यमको रूपमा विकास गर्न सर्वप्रथम बाटो र बिजुली लगायतका पूर्वाधार निर्माण आवश्यक भएकाले पालिकाले त्यसलाई नै प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठले पदबाट राजीनामा दिनुभएको छ। उहाँ अहिले राष्ट्रिय योजना आयोगको सदस्य समेत हुनुहुन्छ। आयोग सदस्य नियुक्त भएसँगै उहाँ काजमा योजना आयोगमा काम गरिरहनु भएको छ। राष्ट्र बैंक गभर्नर आकांक्षी श्रेष्ठले राष्ट्र बैंकबाट राजीनामा दिनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अहिले उपप्रधान तथा अर्थमन्त्री संयोजकत्वको गभर्नर सिफारिस समितिले काम गरिरहेको छ। उहाँले अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अघिल्लो कार्यकालमा अर्थ मन्त्रालयको वरिष्ठ आर्थिक सल्लाहकार भएर पनि काम गर्नुभएको छ। साथै एमाले महासचिव शङ्कर पोखरेल लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदा श्रेष्ठले प्रदेश योजना आयोगको उपाध्यक्षको रूपमा पनि काम गर्नुभएको थियो। मौद्रिक अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएका श्रेष्ठ राष्ट्र बैंकभित्र क्षमतावान अधिकृतको रूपमा पर्नुहुन्छ। सशस्त्र प्रहरीको APF club Tilottama gold cup प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। फुटबलको देवीनगर स्थित एन्फा टेक्निकल सेन्टर खेल मैदानमा बुधबार भएको खेलमा सङ्कटा क्लब काठमाडौँलाई 1-0 गोल अन्तरले पराजित गर्दै एपीएफ फाइनल प्रवेश गरेको हो। पहिलो हाफ गोल रहित रहेको खेलमा एपीएफको जितका लागि दोस्रो हाफको अन्त्यमा फरवार्ड खेलाडी युवराज खड्काले निर्णायक गोल गरे। Khadka man of the match समेत घोषित भए। अब एपीएफले उपाधिका लागि मछिन्द्र एफसी र चर्च बोइज युनाइटेड बीच हुने अन्तिम सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। लोकेश बमले कीर्तिमानी ब्याटिङ गर्दै अभिजित 84 रन बनाएपछि एपीएफ क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशमाथि रोमाञ्चक जितसहित फाइनल सम्भावना कायमै राखेको छ। बुधबार सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको खेलमा एपीएफले कोशी प्रदेशलाई 2 विकेटले हराएको हो। कोशीले दिएको 255 रनको लक्ष्य एपीएफले 44.4 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो। लोकेशले 8औं नम्बरमा ब्याटिङ गर्दै 84 रन बनाएका हुन् र यो यस पोजिसनमा सर्वाधिक व्यक्तिगत स्कोर पनि हो। यसअघि सन् 2017मा पनि पश्चिमाञ्चलबाट सौरभ खनालले 82 रन बनाएका थिए। कप्तान रोहित पौडेलले 61 रन बनाए। 164 रनमा 8 विकेट गुमेपछि लोकेशले इर्शाद अहमदसँग मिलेर 94 रनको साझेदारी गरेका थिए। यो पीएम कपमा 9औं विकेटका लागि भएको उच्च साझेदारी पनि हो। दीपक बोहराले 36 तथा सन्दीप जोराले 30 रन बनाए। कोशीका फिरदोस अन्सारी र दिपेश कणेलले समान 3-3 विकेट लिए। ज्ञानेन्द्र श्रेष्ठ र भोपाल लुइटेलले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोशीले 50 ओभरमा अल आउट हुँदै 254 रन बनाएको थियो। सकिब हकले 68 तथा कप्तान अङ्कित सुवेदीले 35 रन बनाए। आयुष भट्टराईले 34 र सुजन थपलियाले 33 रन बनाए। एपीएफका अभिषेक गौतम र मौसम ढकालले समान 3-3 विकेट लिए भने रोहित पौडेलले 2, इर्शाद अहमद र अमरसिंह राउटेलाले समान 1-1 विकेट लिए। बुधबार शेयर बजारका सबै सूचक बढेका छन्। अघिल्लो दिन 58 अङ्कले घटेको शेयर बजार बुधबार भने 39.13 अङ्कले बढेको हो। सो वृद्धिपछि नेप्से परिसूचक 2621 अङ्कमा कायम भएको छ। बजार बढे पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 5 अर्ब 18 करोडको कारोबार भएकोमा हिजो 4 अर्ब 20 करोडको कारोबार भयो। कुल 231 कम्पनीको मूल्य बढ्दा 12 कम्पनीको मूल्य घट्यो। सबै सेक्टरका सूचक बढेका छन्। अन्य र जीवन बीमा सेक्टर सबैभन्दा धेरै 2-2 प्रतिशतले बढे।
डोनाल्ड ट्रम्प दोहोरिएर राष्ट्रपति बनेपछि उनको प्रशासनले अवैध आप्रवासी विरुद्ध कडा कारवाही गरिरहेको छ। प्रशासनले अवैध रूपमा बसिरहेका विदेशीहरूलाई धमाधम डिपोर्ट गरिरहेको हो। यसै क्रममा प्रशासनले विगत 35 वर्षदेखि अमेरिकामा बसोबास गरिरहेका एक जोडीलाई उनीहरूको जन्मभूमि कोलम्बिया निर्वासित गरेको छ। ती दम्पतिका छोराछोरी अमेरिकी नागरिक भएकाले उनीहरूलाई अमेरिकामै छोडिएको छ। सञ्चार माध्यममा छापिएको खबर अनुसार ती जोडी अमेरिकामा अवैध रूपमा बस्दै आएका थिए, तर अथक प्रयास गर्दा पनि उनीहरूले अमेरिकन नागरिकता भने पाउन सकेनन्। फेब्रुअरी 21मा जोडी नियमित अनुसन्धानको लागि अमेरिकी आप्रवासन भन्सार तथा प्रवर्तन कार्यालय पुगेको थियो। त्यसपछि उनीहरूलाई करिब 3 हप्ता अघि हिरासतमा लिइयो। केही दिन हिरासतमा राखेपछि दुवैलाई मार्च 18मा कोलम्बिया पठाइएको छ। ती जोडीको पहिचान ग्लेडिस गोन्जालेट र नेन्सल गोन्जालेटको रूपमा गरिएको छ। दुवैको उमेर क्रमशः 55 वर्ष र 59 वर्ष रहेको छ। देश निकाला भएपछि दम्पतिको परिवार भने निराश छ। त्यो दम्पतिका 3 छोरीहरू छन्। तीमध्ये सबै अमेरिकी नागरिक हुन्। आमाबाबु गत महिना सान्ता आनाको अध्यागमन अदालतमा गएको उनीहरूकी छोरी स्टेफनी गोन्जालेजले मिडियालाई बताइन्। आफ्ना बाबुआमा कानुन पालन गर्ने व्यक्ति भएको र कहिल्यै कानुन नतोडेको उनीहरूको भनाइ छ। 4 दशकदेखि अमेरिकामा परिवार बसाउँदै आएका जोडीलाई अचानक निर्वासन गर्दा आफूहरू स्तब्ध र दुखी भएको परिवारले भनेको छ। संयुक्त राज्य अमेरिकाले बेजिङको कृत्रिम बौद्धिकता AI र उन्नत गणना क्षमतामा खलल पुर्याउने उद्देश्यले दर्जनौं संस्थालाई व्यापार कालो सूचीमा राखेको वाणिज्य विभागले जनाएको छ। यो कारवाहीले चीन, संयुक्त अरब इमिरेट्स र इरान लगायतका देश 80 संस्थालाई प्रभावित पारेको र विभागले उनीहरूको अमेरिकी राष्ट्रिय सुरक्षा र विदेश नीति विपरीत गतिविधिहरू गरेको भनेको छ। प्रतिबन्ध सूचीमा थपिएकाहरूलाई सरकारी अनुमति बिना अमेरिकी वस्तुहरू र प्रविधिहरू प्राप्त गर्न प्रतिबन्ध लगाइएको छ। अमेरिकी वाणिज्य मन्त्री हावर्ड लुटिसले भने, हामी विरोधीहरूलाई अमेरिकी प्रविधिको दुरुपयोग गरेर आफ्नो सेनालाई बलियो बनाउन र अमेरिकी जीवनलाई खतरामा पार्न अनुमति दिने छैनौँ। भारतको सर्वोच्च अदालतले बुधबार इलाहाबाद उच्च अदालतको विवादास्पद फैसलामा रोक लगाएको छ। पीडितको स्तन छुनु र उनको सुरुवालको इजार खोल्नुलाई बलात्कार वा बलात्कार प्रयासको मुद्दाको रूपमा गणना गर्न सकिँदैन भनेर इलाहाबाद उच्च अदालतले आफ्नो एउटा फैसलामा भनेको थियो। उच्च अदालतको निर्णयले पूर्ण असंवेदनशीलता र अमानवीय मनोवृत्तिलाई प्रतिबिम्बित गर्ने भन्दै सर्वोच्च अदालतले उक्त निर्णयमा रोक लगाएको हो। हामीलाई यो भनिरहँदा निकै दुःख लागेको छ कि विवादित फैसलामा गरिएका केही टिप्पणीहरू, विशेष गरी अनुच्छेद 21, 24 र 26 फैसला लेख्ने व्यक्तिको संवेदनशीलताको कमीलाई प्रतिबिम्बित गर्छ, इजलासले आफ्नो फैसलामा भनेको छ। सर्वोच्च अदालतका न्यायाधीश बीआर गवई र न्यायाधीश एजी मसीहको इजलासले इलाहाबाद उच्च अदालतको उक्त निर्णयलाई स्वत संज्ञान लिएको थियो। सर्वोच्च अदालतको बेन्चले इलाहाबाद उच्च अदालतको निर्णयसँग कडा असहमति जनायो। उच्च अदालतको निर्णय छक्कै पारिदिने खालको भएको इजलासले भनेको छ। उक्त घटना उत्तर प्रदेशको कासजङ क्षेत्रको हो। सो घटना सन् 2021मा एक नाबालिगसँग भएको थियो। ती नाबालिग केटीकी आमाले कासजङको विशेष न्यायाधीशको अदालतमा पोक्सो ऐन अन्तर्गत मुद्दा दायर गरेकी थिइन्, तर आरोपितले यस मुद्दालाई इलाहाबाद उच्च अदालतमा निवेदन दायर गरेको थियो। यो मुद्दा गम्भीर यौन आक्रमण अन्तर्गत पर्छ भनेर इलाहाबाद उच्च अदालतले आफ्नो फैसलामा भनेको थियो। दक्षिण कोरियाको दक्षिणी क्षेत्रमा सुक्खा मौसम र हुरीका कारण जंगलमा आगलागी फैलिँदा कम्तीमा 24 जनाको मृत्यु भएको छ। अहिलेसम्म उक्त घटनामा अन्य 11 जना घाइते भएको समाचार माध्यमले बताएका छन्। अहिलेसम्म 27,000 मानिसहरूलाई आगलागीबाट उद्धार गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। सुक्खा हावाका कारण अग्नि नियन्त्रकहरू धेरै क्षेत्रमा लागेको डढेलो निभाउने प्रयासरत थिए। त्यस क्रममा अन्डोङ सहर र अन्य दक्षिण पूर्वी सहरका अधिकारीहरूले मानिसहरूलाई घर छोड्न आदेश दिएका थिए। आगलागीले 43 एकडभन्दा बढीको क्षेत्र जलेर खरानी भएको छ। उइसोङमा रहेको 1300 वर्ष पुरानो बौद्ध मन्दिर गौन्सा पनि आगलागीबाट नष्ट भएको छ। तर यस क्रममा केही मान्छे घाइते भएको बारे तत्काल कुनै जानकारी नआएको बताइएको छ। काठका भवनहरूमा आगो पुग्नु अघि नै ढुङ्गाको बुद्धको मूर्ति सहित मन्दिरका केही राष्ट्रिय सम्पदाहरू खाली गराइएको थियो। 5500 भन्दा बढी मानिसहरूले घर छोड्नु पर्यो। आगो निभाउन लगभग 9000 अग्नि नियन्त्रक, 130 भन्दा बढी हेलिकप्टर र सयौं सवारी साधन परिचालन गरिएको थियो। तर रातभरि हुरीका कारण आगो निभाउने प्रयासलाई आंशिक रूपमा बाधा बनाएको थियो। सन् 2030 सम्म कोका कोलाका उत्पादनहरूले प्रत्येक वर्ष विश्वको महासागर र जल क्षेत्रमा अनुमानित 1.33 अर्ब पाउन्ड 6,02,000 मेट्रिक टन प्लास्टिक जन्य फोहोर प्रवेश गर्ने देखिएको एक गैर नाफामूलक संस्था ओसियानाद्वारा बुधबार सार्वजनिक विश्लेषणात्मक अध्ययनले देखाएको छ। यो 1 करोड 80 लाख व्हेलको पेट भर्न प्राप्त हुने प्लास्टिक हो। वैज्ञानिकहरूले क्यान्सर, बाँझोपन, मुटुरोग र अन्य रोगसँग जोडेका माइक्रोप्लास्टिकको फैलावटले निम्त्याएको मानव स्वास्थ्य जोखिमबारे बढ्दो चिन्ताका बीच यो रिपोर्ट आएको हो। कोका कोला विश्वमा पेय पदार्थको सबैभन्दा ठूलो उत्पादक र विक्रेता हो।
यसकारण समुद्रको प्रदूषणको चर्चा गर्दा यसको प्रभावबारे छलफल गरिनु वास्तवमा महत्त्वपूर्ण विषय हुनेछ। कर्पोरेट प्रदूषणहरूलाई लक्षित गरी ओसियानाको अभियानको नेतृत्व गरिरहेका म्याट लिट्जरले भनेका छन्। सन् 2024मा साइन्स एडभान्समा प्रकाशित एक अध्ययन अनुसार विश्वको शीर्ष ब्रान्डेड प्लास्टिक प्रदूषणको रूपमा कोकाकोला रहेको छ भने त्यसपछि पेप्सीकोला, नेस्ले, डानोल र आस्ट्रिया रहेका छन्। ओसियानाको अनुमान सन् 2018 देखि 23 सम्मको कोकाकोलाको सार्वजनिक रूपमा रिपोर्ट गरिएको प्याकेजिङ डाटामा आधारित रहेको छ र यो बिक्री वृद्धिको अनुमानसँग मिलेर गरिएको छ। परिणामत कम्पनीको प्लास्टिक प्रयोग 2030 सम्ममा वार्षिक 4.13 मिलियन मेट्रिक टन भन्दा बढी हुने अनुमान गरिएको छ। उक्त प्लास्टिकको कति भाग जलीय पारिस्थितिक प्रणालीमा पुग्नेछ भन्ने अनुमान गर्न अनुसन्धानकर्ताहरूले वैज्ञानिकहरूको एक अन्तर्राष्ट्रिय टोलीले विकास गरेको र सहकर्मी समीक्षा विधि प्रयोग गरी सन् 2020मा एकाडेमिक जर्नल साइन्समा प्रकाशित 1.33 अर्ब पाउन्डको अनुमान गरेका थिए। यो लगभग 220 अर्ब आधा लिटर बोतल बराबरको हो। पपुवा न्युगिनीले विश्वको सबैभन्दा ठूलो सामाजिक सञ्जाल फेसबुकमाथि प्रतिबन्ध लगाएको छ। गलत सूचना प्रवाह र पोर्नोग्राफीलाई रोक्न यो कदम चालेको अधिकारीहरूले बताएका छन्। सोमबार यो प्रतिबन्ध लगाइएको हो। सामाजिक सञ्जालमाथि अचानक यसरी बन्देज लगाएपछि विपक्षी दलका सांसदहरू र राजनीतिक आलोचकहरूले सरकारको चर्को आलोचना गरेका छन्। उनीहरूले सरकारको यस कदमलाई मानव अधिकार हनन पनि भनेका छन्। यस कदमको बचाउ गर्दै प्रहरी मन्त्री पिटर सियामालिली जुनियरले सरकारले वाक स्वतन्त्रता दबाउने प्रयास नगरेको बताएका छन्। सर्वसाधारणका लागि हानिकारक कन्टेन्टबाट जोगाउनु सरकारको दायित्व भएको उनको भनाइरहेको छ। पपुवा न्युगिनीमा फेसबुक सबैभन्दा बढी प्रयोगमा आएको सामाजिक सञ्जाल हो। बिक्री बढाउन साना व्यवसायहरूले समेत यसैको भर पर्ने गरेका छन्। देशमा छापा स्वतन्त्रता खुम्चिँदै गइरहेको समयमा सामाजिक सञ्जाल मार्फत सार्वजनिक विषयहरूमा छलफल भइरहेका छन्। फेसबुकमाथिको प्रतिबन्धले धेरैलाई देश डरलाग्दो अवस्थामा पुगिसकेको र यो निरङ्कुशता रोक्न कसैसँग पनि तागत नभएको भन्ने खालका आशयसहितका पोस्टहरू आइरहेका छन्। र स्वास्थ्य जानकारीमा थकान कम गर्न तथा राम्रोसँग सुत्न अपनाउनु पर्ने 5 उपायहरू के के छन् यसबारे आज हामी चर्चा गर्छौँ। एकमा छ आइरनको स्तर जाँच गर्नुहोस्। शरीरमा आइरनको कमीलाई थकान र अनिन्द्राको कारण मानिन्छ। विशेष गरी बच्चाहरू, किशोरीहरू, गर्भवती महिलाहरू, खेलाडीहरू, शाकाहारीहरू र बारम्बार रक्तदान गर्नेहरूमा आइरनको कमी हुने सम्भावना बढी हुन्छ। माछा, मासु, गेडागोडी, हरियो सागसब्जी र भिटामिन सी युक्त खानेकुरा सेवन गर्दा आइरनको स्तर राम्रो हुन्छ। यदि तपाईँले लामो समयदेखि थकानको महसुस गरिरहनु भएको छ भने फेरिटिन वा हेमोग्लोबिनको परीक्षण गर्न डाक्टरसँग परामर्श लिनुहोस्। 2, स्वस्थ आहार ग्रहण गर्नुहोस्। अध्ययनले देखाएको छ कि फलफुल र तरकारी बढी खाने व्यक्तिको निन्द्रा राम्रो हुन्छ, जबकि जङ्क फुड र चिनी धेरै भएको पेय पदार्थहरू सेवन गर्नेहरूको निन्द्रामा समस्या हुन्छ। भेजिटेरियन डाइट, फलफुल, तरकारी, गेडागोडी, नट्स, अन्न, कम फ्याट भएका दुग्धजन्य पदार्थ अपनाउनु लाभदायक हुन्छ। हरियो सागसब्जीहरूमा पाइने भिटामिन ए, सी तथा आइरन जस्ता खनिजहरूले निन्द्रामा सुधार ल्याउँछ। 3, नियमित रूपमा व्यायाम गर्नुहोस्। दैनिक हल्का व्यायाम जस्तै हिँड्नु, योग गर्नु वा कार्डियो एक्सर्साइज गर्नु निन्द्रा राम्रो बनाउन मद्दत गर्छ। हप्तामा कम्तीमा पनि 3 दिन व्यायाम गर्नु बढी प्रभावकारी मानिन्छ। राति सुत्नुभन्दा 2 घण्टा अघि हल्का व्यायाम गर्दा निन्द्रामा असर पर्दैन। 4मा छ मदिरा र धूमपान त्याग्नुहोस्। धूमपान अनिन्द्रासँग जोडिएको छ, जसले हल्का निन्द्रा र थकानको समस्या निम्त्याउन सक्छ। मदिराले सुरुवातमा निन्द्रा ल्याए पनि रातभर राम्रो निन्द्रा आउँदैन र निन्द्रा चक्र पनि बिगार्छ। त्यस्तै नम्बर 5मा छ नियमित रूपमा बिहानको खाजा खानुहोस्। बिहानको खाजा नियमित खाने गर्नाले शारीरिक र मानसिक ऊर्जा बढ्छ। नियमित रूपमा खाजा खानेहरू कम थकानको महसुस गर्छन्। एक निश्चित समयमा खानपान गर्दा शरीरको जैविक घडी बडी क्लक सन्तुलित रहन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।